म यति बेला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 3 को जिउ गाउँको एउटा स्याउ फर्ममा छु। म यो स्याउ फर्मको, ठुलो स्याउ फर्मको बिचमा छु र मेरो वरिपरि जताकतै स्याउै स्याउले भरिएको छ र तपाईँलाई देखाउँछु म। यो स्याउ यति फलेको छ, यति फलेको छ कि जसले गर्दाखेरि चाहिँ कृषकहरू उत्साहित छन्। रुख लटरम्मै फलेर झुकेको छ, कृषकहरू उत्साहित छन्, तर कृषकलाई त्यतिकै चिन्ता पनि छ। चिन्ता किन छ भन्दाखेरि तपाईँको अब यो स्याउलाई कसरी निर्यात गर्ने, स्याउको रस भरिन अझै बाँकी छ। जस्तो स्याउलाई चाहिँ चराहरूले खाइदिने, बाँदरले खाइदिने, त्यो भएको कारणले गर्दाखेरि कृषकलाई फेरि समस्या पनि छ। त्यस कारणले यसलाई कसरी ट्रान्सपोर्टेसन गर्ने भन्ने चाहिँ, बजारसम्म कसरी लैजाने भन्ने सवालमा चाहिँ कृषकलाई धेरै चिन्ता छ भने खुसी यस कुरामा हो कि उहाँहरूलाई चाहिँ यति धेरै स्याउ फलिरहेको छ, अब यो स्याउबाट चाहिँ राम्रै आम्दानी हुन्छ भन्ने छ। माथिपट्टि स्याउको फर्म छ भने मुनिपट्टि दलहन बाली जस्तो सिमी मासहरू लगाउनु भएको छ, कतिपय ठाउँमा चिनो पनि छ। त्यसले गर्दाखेरिमा चाहिँ अब स्थानीय सरकार लगायत अब कुनै पनि निकायले जस्तो कृषि कार्यालयले, स्याउ जोन छ, स्याउ जोनले अनि स्थानीय सरकारहरूले चाहिँ केही पर्सेन्ट मात्रै अनुदान दियो भने, ढुवानीमा मात्रै अनुदान दियो भने कृषकले उत्पादन गरेको स्याउले चाहिँ सहजै ठुला बजारमा मार्केट पाउनेछ र यहाँका स्थानीय कृषकहरूले आम्दानी पनि लिन सक्नेछन्। योतिर चाहिँ अलिकति सोच्नुपर्ने स्थिति रहेको छ। स्थानीय सरकारले होस् र अर्को कृषि विकास कार्यालयले होस् अथवा चाहिँ हाम्रो डोल्पामा स्याउ जोन पनि छ, स्याउ जोनले होस्, यो कुरामा चाहिँ अलिकति ध्यान दियो भने कृषकले मनग्गे रूपमा आम्दानी लिनेछन् भने र सरकारले दिएको अनुदानको पनि साँच्चीकै रूपमा चाहिँ एउटा खालको लगानी भइरहेको छ, साँच्चीकै रूपमा चाहिँ सरकारले लगानी गरेको चाहिँ प्रतिफल पाइरहेको छ भन्ने अनुभूति हुनेछ र यसलाई चाहिँ अझै व्यवस्थापन गर्न बाँकी छ। थोरै कृषकले गर्दा त यति धेरै स्याउले बजारलाई चाहिँ छोप्न सक्ने स्थिति छ भने अब सबै कृषकहरूले यसरी गर्न थाल्यो भने यो स्याउले कति मार्केट लिएला र स्याउले बजारमा स्याउका दाना मात्रै बेच्ने नभएर यसबाट अरू के के उत्पादन गर्न सकिन्छ त्यो कुराको सबैको व्यवस्थापन गर्न सक्नुपर्छ र डोल्पा जिल्लामै एउटा उद्योग नै रिफाइनका लागि चाहिँ उद्योग नै तयार गर्न सक्यो भने अझ राम्रो हुनसक्छ।